दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न किसिमका समाचारहरू लिएर उपस्थित भएका छौँ। विशेष गरी नेपालको राजनीतिको परिकल्पना र विशेष गरी बालेन सरकारले कसरी काम गरिरहेको छ र त्यसको प्रतिपक्षमा रहेका माओवादी, काङ्ग्रेस, एमाले जस्ता नेताहरूले के गरिरहेका छन् भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। एसियाको द्वन्द्वले मल खरिद प्रक्रियामा अवरुद्ध, भारतकै भरमा नेपाल। वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने रासपाको निर्णय। रासपाले प्रत्यक्ष नजितेको क्षेत्रमा समानुपातिकलाई जिम्मेवारी तोक्यो। 100 रुपियाँ बढीको सामानमा भन्सार शुल्क लिएको भन्दै काङ्ग्रेसले गरायो सरकारको ध्यान आकर्षण। डीपी अर्याल सभामुख बनेसँगै रासपा प्रवास विभाग प्रमुख बने दीपक बोहरा। सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने स्थिति नहोस्, हर्क साम्पाङको चेतावनी। प्रस्तावित संघीय प्रहरी र ऐन अध्ययन गर्न प्रहरी हेडक्वार्टरले बनायो समिति। व्यवसायीमाथि प्रहरी नगरको यति बेला बल प्रयोग गरेको भन्दै सबैतिर आलोचना। मन्त्रीदेखि संसदीय समिति सभापति छनौटसम्म असन्तुष्ट रासपाका नेताहरू भित्रै देखियो गन्जगोल। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। चार नेताले उठाए नयाँ पार्टी गठन गर्ने सम्मको विषय। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा समूहको छलफलमा चार नेताले नयाँ पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने समेतको विषय उठाएका छन्। काठमाडौँको महाराजगञ्ज स्थितमा चलिरहेको छलफलमा धारणा राख्ने निवर्तमान केन्द्रीय सदस्यहरू मुकुन्दराज काफ्ले, शिवप्रसाद हुमागाई र गुरु बराल र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बस्यालले छुट्टै पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका हुन्। अहिलेसम्म बोलेका मध्ये चारजना नेताहरूले छुट्टै पार्टी गठन गरेर जानुपर्ने कुरा पनि राख्नु भएको छ। छलफलमा सहभागी एक नेताले भने पार्टीभित्र सम्मानपूर्वक तरिकाले अगाडि बढ्ने अवस्था भएन, अब छुट्टै पार्टी खोलेर जानुपर्ने भन्दै उहाँहरूले धारणा राख्नु भएको हो। पार्टीभित्र सम्मानपूर्वक अगाडि बढ्ने अवस्था आएमा भने 15औं महाधिवेशनको तयारीमा लाग्नुपर्ने उनीहरूको भनाइरहेको ती केन्द्रीय सदस्यले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। समूहले सर्वोच्चको फैसलालाई सहमति भए पनि स्वीकार्ने बताइसकेका छन्। असहमति भए पनि फैसला स्वीकारेको पनि जानकारी दिएका छन्। फैसलामा लेखिएका केही विषयहरूमा आफूहरूको फरक मत भने कायमै रहेको त्यो समूहको भनाइरहेको छ। सभापति थापाले भने सर्वोच्च अदालतको निर्णय कुनै जित हारको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय भएको बताएका छन्। यो निर्णयले पार्टीका सबै साथीहरूलाई एकबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीका सदस्य र शुभचिन्तकहरू देशभित्र वा बाहिर रहे जहाँ रहे तापनि अब आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिकामा हुनुपर्ने र त्यसमा जानुपर्ने विश्वास रहेको सभापति गगन थापाले जानकारी दिएका छन्। सबलाई सक्रिय भूमिकाबाट बाहिरिन दबाब निर्णय नगरी बैठक नै स्थगित। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजक समितिको बैठक बस्न थालेको एक महिना पुग्न लाग्दा पनि निर्णय आउन सकेको छैन। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको लजात्मक परिणाम आएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत 19 गते बैठक बोलाएका थिए। बैठकमा संयोजक प्रचण्डले चुनावी समीक्षा सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि चैत 23 गतेदेखि 28 गतेसम्म सदस्यहरूको 40 जना सदस्यहरूले लिखित र मौखिक धारणा राखेपछि वैशाख 3 गतेसम्म बैठक स्थगित गरिएको थियो। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले उठाएका प्रश्नको जवाब दिएपछि हिजो शनिबार निर्णय सार्वजनिक गर्ने नेताहरूले बताएका थिए। तर बिहान 11 बजेदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भनिएको बैठक अन्तिम समयको तयारी नपुगेपछि कारण देखाउँदै स्थगित गरिएको थियो। केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनले तयारी नपुगेको बैठक स्थगित भएको जानकारी दिएका हुन्। अर्को बैठक गत 10 गते बस्ने उनलेको भनाइरहेको छ। तयारी नपुगेको बैठक स्थगित भएको आन्तरिक गृह कार्यमा पनि गर्नुपर्ने, त्यसैले 10 गतेतिर बैठक बस्ला न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। कार्य संयोजक समितिका सदस्य चक्रपाण खनाल बलदेवले पनि नेताहरूको कार्यविभाजन, केन्द्रीय सचिवालय गठन, भावी कार्यक्रमको विषयमा गृह कार्य नपुगेकाले बैठक स्थगित गरिएको जानकारी दिएका हुन्। विधि बमोजिम केन्द्रीय कार्य समिति पूर्णता पाउने सम्भावना कम रहेको पनि उनले बताएका छन्। महाधिवेशनको मिति नै घोषणा गरेर जाने भएपछि केन्द्रीय कार्य समिति बनाउन आवश्यक छैन भन्ने पनि मत आएको छ। विधान बमोजिम अहिले नै सबै समितिलाई पूर्णता दिएर जानुपर्छ भन्ने मत छैन, तर अहिले सचिवालय गठन र कार्य संयोजक समितिलाई रहेका नेताहरूलाई कार्यविभाजन हुने सम्भावना रहेको र फेरबदल गर्न सक्ने बताएका छन्। अब नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्ड र माधव कुमार नेपाल भएको पार्टी पनि फुटको सङ्घारमा पुगेको छ। 22वटा गठबन्धन भएर बनेको पार्टी, 22 घटक मिलेर बनेको पार्टी अहिले भने तितर बितर हुन थालेको छ। पार्टीमा कोही के कोही के गर्दै आफ्नो तरिकाले पार्टीको ह्यान्डलिङ गर्न खोजेको भन्दै सबै असन्तुष्ट देखिएका छन् र माधव कुमार नेपाल र अब प्रचण्डलाई सहसंयोजक र संयोजकलाई दुवैजनालाई पार्टीको अब अभिभावकको मात्र राख्ने तर उनीहरूलाई नेतृत्व सम्हाल्न नदिने भन्दै युवा पुस्ताबाट जोरदारका साथ माग आएपछि उनीहरू सोच्न बाध्य भएका हुन्। त्यसैले पनि उनी केन्द्रीय कार्य समितिको बैठकमा आउन सकेका छैनन् भन्ने आरोप समेत लाग्न थालेको छ। पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संघीयताको मर्म अनुसार काम नभएको भन्दै यस्तो स्थितिको अन्त्य गर्नुपर्ने बताएका छन्। मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई उनले आग्रह समेत गरेका हुन्। कानुनमा ठूलो फेरबदल हामीले ल्याउनु पर्दछ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीजीलाई भेटे, टिप्पणी उठाउनु भयो र मैले केही टिप्पणी उठाएको थिएँ। हामीले के बुझ्न जरुरी छ भने कानुनमा हामीले परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सक्दैनौँ, उहाँले बताउनु भएको छ। त्यस्तै उदाहरणको लागि दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले रोक्छ, पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वनले किन बनाएको भन्दै रोक्छ। यस्तो खालको भएको छ। यस्ता अवरोधहरूलाई हटाउनु पर्ने, त्यसपछि मात्र देशको विकास हुनुपर्ने र हुन्छ भन्ने कुरामा हर्क साम्पाङले विश्वास राखेका छन्। विकास निर्माणको काम अघि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष राईले जानकारी दिएका छन्। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोध सभा अवस्था विधान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिला गर्न नहुने समेत प्रश्न पारेका छन्। हामी संस्कृतिवादी मान्छे, सबै संस्कृतिको हामीले सम्मान गर्छौँ। यो हिसाबले हामी सबै संस्कृतिको सम्मान गर्छौँ। कोही मान्छे अल्पसंख्यक छ, त्यसको संस्कृतिलाई पेल्नु पर्छ, ठेल्नु पर्छ, मार्नु पर्छ भन्ने होइन। उनले भने संघीयता मर्म अनुसारको हो, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने खालको स्थिति नहोस् भन्न चाहन्छु। मल खरिद प्रक्रिया अवरुद्ध, भारतको भरमा नेपाल फेरि बाँच्नुपर्ने अवस्था। पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र आपूर्तिको अवरोध हुँदा नेपालमा रासायनिक मलको सङ्कट गहिरिएको देखिएको छ। सरकारले आह्वान गरेका टेन्डरमा ढुवानी कम्पनीहरूले आवेदन नदिँदा युरिया मल ल्याउन गरिएका पछिल्ला दुई प्रयास नै असफल भएका थिए। कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख विष्णु पोखरेलका अनुसार युरिया मलका लागि आह्वान गरिएका दुई टेन्डर असफल भएपछि 21 दिनका लागि पुनः टेन्डर गरिएको थियो, तर पनि कुनै कम्पनीले आवेदन दिएनन्। पश्चिम एसिया द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मल पाउन कठिन छ, मूल्य पनि 25 देखि 30% बढिरहेको छ, जसको कारण यो समस्या देखिएको हो। एक सातामै रासायनिक मलको मूल्य प्रति टन $104 बढिरहेको पोखरेलले बताउने गरेका छन्। असारसम्म मात्र छ मस्यौदा। कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग हाल करिब 1,50,000 मेट्रिक टन मल मस्यौदा छ, जुन असारसम्मका लागि मात्र पर्याप्त छ। मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले भने असारसम्म पुग्ने मल हामीसँग छ, तर त्यसपछिको अवस्था चुनौतीपूर्ण देखिएको छ। मल आपूर्तिको अन्य बाटो बन्द भएपछि सरकारले छिमेकी भारतसँग गुहार मागेको छ। दुई सातादेखि परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्र पठाएर सरकारले G2G सरकार सरकार सम्झौता अन्तर्गत 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन DAP मल उत्पादन गराउन आग्रह गरेको थियो। पत्रपछि नेपालका लागि भारतीय राजदूत श्री नवीन बास्तोलाले कृषि मन्त्रीसँग भेट समेत गरेका छन्। यद्यपि विगतमा भएको सम्झौता अनुसार नेपालले समयमै मल नपठाएका कारण भारत असन्तुष्ट देखिएको थियो। किन रोकियो भारतबाट मल आयात? 2078 फागुनमा सरकारका तर्फबाट तत्कालीन कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र भारतका तर्फबाट रसायन तथा मल खाद्य मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले T2D सम्झौतामा हस्ताक्षर गरेका थिए। 5 वर्षका लागि सम्झौता भएको थियो। सम्झौता सन् 2022-23 मा 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन DAP गरी कुल 1,50,000 मेट्रिक टन खरिद गरिने उल्लेख गरिएको थियो। सन् 2023 र 24मा 1,20,000 मेट्रिक टन युरिया र 90,000 मेट्रिक टन एडिपी गरी 2,10,000 मेट्रिक टन तथा सन् 2024मा 25मा 1,20,000 मेट्रिक टन युरिया र 90,000 मेट्रिक टन डिपिए गरी 2,10,000 मेट्रिक टन मल खरिद भनिएको थियो, तर सम्झौता अनुसार मल खरिद भएन। भारतीय कम्पनीले सम्झौता अनुसारको मल लैजान बारम्बार ताकेता गरे पनि नेपाल सरकारले रकमको अभाव देखाउँदै मल ल्याउन इन्कार गरिरहेको थियो। कृषि मन्त्रालयका एक अधिकारीले भने, भारतबाट मल ल्याउन अग्रिम रकम बुझाउनु पर्ने थियो। त्यति बेला हामीसँग रकमको अभाव थियो, त्यही ल्याउन सकिरहेको थिएन। त्यति बेला पनि केही मल त आएको थियो। फेरि अहिले पनि त्यही सम्झौता अनुसार मल उत्पादन गराउन भारतसँग सरकार आग्रह गरेको छ। पश्चिम एसिया द्वन्द्व नभएको भए यसपटक मलको कुनै समस्या हुने थिएन भन्दै श्रेष्ठले सबै कम प्रक्रियागत अगाडि काम भइसकेको थियो, सबै ठिकठाक हुने थियो। अहिले द्वन्द्वले गर्दा नेपाली किसानहरू पनि मारमा परेको भन्दै फेरि भारतलाई गुहार्न परेको उनले गुनासो गरेका छन् न्युज नेपाल टिभीमा। ग्यास सिलिन्डर बिक्री खोल्न उद्योगको दबाब, के भन्छ त निगम? बजारमा देखिएको ग्यास अभाव टार्न सरकारले ल्याएको आधा सिलिन्डर नीति अहिले उद्योगीका लागि प्रत्याभूत उत्पादन बनेको उद्योगी व्यवसायीले बताउने गरेका छन्। उपभोक्ता विद्युतीय चुल्हो र इन्डक्सन प्रयोग गर्ने लहरमा बढ्नु र आधा तौलका कारण सिलिन्डर बजारमै होल्ड हुनुले ग्यास उद्योग चक्र नै प्रभावित भएको उनीहरूले बताउने गरेका छन्। 28 फागुन 2082 देखि नेपाल आयल निगमले 7.1 किलोको आधा सिलिन्डर मात्रै बिक्री गर्न निर्देशन दिएको थियो, तर अहिले यही नीतिका कारण उद्योगहरूमा खल्ती सिलिन्डर अभावमा चुलो भएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। अमेरिका र इजरायलको इरानमाथि गरेको आक्रमणको जवाफमा इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्दा विश्वव्यापी आपूर्ति श्रृङ्खलामा असर परेको छ। त्यसलाई कारण देखाउँदै निगमले लागू गरेको आधा सिलिन्डर मात्र ग्यास बेच्ने नियम अझै निरन्तरता दिइरहेको छ। यद्यपि नेपाली एलपी ग्यास उद्योग सङ्घले भने यो नियम हटाएर साबिक झैँ 14.2 किलो पुरै सिलिन्डर बिक्री गर्न पाउनुपर्ने माग राखेको छ। सङ्घका अनुसार अहिले उद्योगका सबै बुलेट ग्यासले भरिभराउ छन् र।